नमस्कार दर्शकबिन, अहिले हामी लेटाङ नगरपालिका स्थित यो बीपी चोकमा उपस्थित छौँ। सधैँ जस्तो व्यस्त रहने यो बीपी चोक आज भने केही सुनसानमय भएको छ। प्रसङ्ग जोड्छु, विगत लामो समयदेखि लेटाङवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूको एकमात्र माग लेटाङको चिसाङ खोलाबाट अनाधिकृत रूपमा सञ्चालन भएको क्रसर उद्योग हट्नुपर्छ भन्ने मागको जायज सुनवाई नभएपछि, विभिन्न सङ्घ संस्थामा धाउँदा पनि यसको सुनवाई नभएपछि आज लेटाङ्गेली जनताले भनौँ युवा सङ्घर्ष तथा सरकार समितिको आह्वानमा भएको यो अनिश्चितकालीन बन्दको परिदृश्यभित्र छौँ। अहिले हामी हेर्न सक्छौँ यो माथि 6 नम्बर बुधबारे जाने बाटो, यो बाटो आज सुनसानमय भएको छ। लेटाङका हरेक सबै पसलहरू सुनसान भएको हामी देख्छौँ र हामी यसको फलोअपमा लागिरहेको छौँ। अहिले हेर्नुहोला लेटाङ नगरपालिकाको बजारको दृश्य। दर्शकबिन, हामीले लेटाङ नगरपालिका अनिश्चितकालीन रूपमा बन्द भएको परिदृश्य त देखायौँ। यो बन्दको विषयमा उहाँहरूको राय सुझाव र उहाँहरूमा पर्न गएको असर के छ, आउनुहोस् उहाँहरूसँग बुझौँ। अब हामी लेटाङका स्थानीयवासीको राय के छ यो विषयमा बुझ्नको लागि हामी नजिकै रहनुभएको एकजना यात्रीसँग सोध्छौँ। हजुर नमस्कार।
नमस्कार।
आज सदा झैँ जस्तो आज लेटाङ बजार छैन, आज सुनसानमय भएको छ। के कारणले गर्दा यो सुनसान भयो जस्तो लाग्छ तपाईँलाई?
कारण त अब राजनीतिक दलहरू अर्थात् आन्दोलनकारीहरू है, अब यो खोलाको विषय भन्ने मैले सुन्न पाएको छु। खोलाको विषय खोलामा लगाउनुपर्छ। बजार बन्द गरेर है जनताका आवश्यकताहरू है लाई तहस नहस गरेर घाटा गरेर त्यो कुरा चाहिँ आन्दोलनकारीले आन्दोलन गर्न पाउँछ।
सुनिँदैछ यो अनाधिकृत रूपमा चिसाङ क्रसर उद्योग र ओम क्रसर उद्योगले नियमभन्दा बाहिर गएर अनाधिकृत रूपमा क्रसर उद्योग सञ्चालन गरेको विरोधमा लेटाङ सङ्घर्ष तथा सरोकार समितिले आह्वान गरेको यो अनिश्चितकालीन बन्दप्रति तपाईँको धारणा के छ?
यो कुरा भनेको राज्यको निकायले यसलाई काम गर्नुपर्छ। राज्यको निकायले उनीहरूले कसरी खोले, अवैधानिक छ कि वैधानिक छ कि त्यो हामी जनताले कसरी बुझ्ने? त्यसले गर्दाखेरि यो चिसाङ खोलामा यतिखेर भोरलेनी राजमार्ग गरेर पानी जान्थ्यो, गाईबस्तुले चराचुरुङ्गीले पानी खान पाउँथ्यो। अहिले खोइ, अहिले कहाँ गयो त्यो पानी?
यसै विषयको निकास लिनको लागि नगरपालिका, एलडिओ, सिडिओ, प्रहरी समक्ष सबै ठाउँ गुहार माग्नुपर्ने ठाउँमा सबैसम्म पुग्दा पनि यसको निचोड नआएपछि आन्दोलनकारीले लेटाङ बन्द गरेको भन्ने सुन्नमा आइरहेछ। यो विषयमा चाहिँ के छ तपाईँको?
यसो आन्दोलनकारीले बन्द गर्दाखेरि यो लेटाङ बजारको चोकमा आन्दोलन गरेर हुँदैन, जानुपर्छ सिडिओ, डिएसपी कहाँ जानुपर्ने त्यो कुरा जानुपर्छ। यहाँ लेटाङ बजार बन्द गरेर डिएसपी थर्किनेवाला छैन जस्तो लाग्छ मलाई।
ल हेरिहाल्नुभयो लेटाङ्गेली जनताको आवाज, लेटाङ्गेली जनताले दिनुभएको राय। यो विषयमा फेरि हजुरहरूमाझ आउने छौँ, त्यति बेरको लागि हेर्दै गर्नुहोला च्यानललाई। नमस्कार दर्शक महानुभावहरू, फेरि म हिँड्दा हिँड्दै एकजना यात्रुसँग भेट भएको छ। म उहाँसँग सोध्छु, आज जुन लेटाङ बन्दमा लेटाङ जुन यो अनिश्चितकालीन रूपमा लेटाङ बन्द भनेर भनिरहेको छ, यो परिदृश्यमा उहाँको भनाइ के छ, यो राख्न खोजेँ। नमस्कार हजुर।
नमस्कार।
आज लेटाङ अनिश्चितकालीन रूपमा आजदेखि लेटाङ बन्द भन्ने कुरा आएको छ र हामी हेर्छौँ बजार पनि लगभग सुनसानै छ। यो विषयमा तपाईँको कुरा के छ?
यो के हो भने आज लेटाङ बन्द भन्ने कुरा मैले सुने, तर विगतमा यो एउटा मोर्चा बनेको छ अरे, के सङ्घर्ष समिति। यो सङ्घर्ष समितिको विषय चाहिँ के हो भने मैले बुझेको चाहिँ आधिकारिक धारणा, म तथ्य त्यो मोर्चामा नभए पनि सङ्घर्ष समितिमा नभए पनि यो चिसङबाट चाहिँ उत्खनन गरिएको क्रसरबाट चाहिँ अवैधानिक रूपमा चाहिँ तपाईँको के अरे मेटेरियलहरू ढुङ्गा बालुवा गिटीहरू चाहिँ लगेर बेचबिखन भइरहेछ। यो वैधानिक तरिकाले बनाउनु पर्यो।
र यो माग चाहिँ जायज छ भन्ने म एउटा होइन चाहिँ के अरे लेटाङवासीको हकले गर्दाखेरि, हितले गर्दाखेरि, म यहाँको सर्वसाधारणको कारणले गर्दाखेरि यो आजको आन्दोलन चाहिँ विषयगत रूपमा सही छ भन्ने कुरा हो।
के लेटाङ बन्द गरेर मात्रै यो समस्याको समाधान हुन्थ्यो त?
होइन, सुरुवात हो, लेटाङबाट सुरुवात गर्न आवश्यकता छ नि। नेपालभरिमा चाहिँ के अरे अवैधानिक ढङ्गले चाहिँ क्रसरहरू सञ्चालन गरिएको छ, कुनै व्यक्तिको होइन नि त, यो त सार्वजनिक रूपमा के अरे सबैको सरकारको कुरा हो। यहाँ खोटालाई यहाँ चाहिँ खोलालाई चाहिँ यहाँनिर चाहिँ के अरे होइन भागबन्डाको रूपमा चाहिँ के अरे अंशबन्डाको रूपमा चाहिँ व्यवसाय गरेर खाएको छन्।
व्यक्तिले अलिकति गर्नु पऱ्यो भने छैन, वनमा जानुपर्छ, हुन्छ।
यो सरकारको विषय हो, सबै राजनीतिक पार्टी बस्नु पर्यो, प्रतिनिधि जनप्रतिनिधिहरू बस्नु पर्यो र सही ढङ्गले यसको निष्कर्ष के हो त्यो निकालेर ठोस आधारमा काम सञ्चालन गर्नुपर्छ। उत्खनन नगर्ने होइन, तर गर्ने, तर के मानेमा गर्ने, कतिसम्म गर्ने, यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। र यो मेरो व्यक्तिगत धारणा के हो भने यो आन्दोलनलाई मेरो पूर्ण रूपमा समर्थन छ।
ल हेरिहाल्नुभयो दर्शकवृन्द, लेटाङमा हामी यो आज अनिश्चितकालीन बन्दको हामी एक्सक्लुसिभ न्युज प्रसारण गर्दैछौँ। फेरि अर्को महानुभावसँग आउने नै छु, हेर्दै गर्नुहोला च्यानल एलएम। यसै क्रममा म यहाँ लेटाङका युवाहरू देखिरहेको छु, उहाँहरूको धारणा के छ म उहाँहरूतर्फ लाग्दैछु। नमस्कार हजुर, हजुरको शुभ नाम?
विकास गिरी।
विकासजी, जस्तै कि हामीले लेटाङ बन्द भनेर आजसम्म लगभगै कहिले पनि थाहा थिएन होइन, र आजदेखि अनिश्चितकालीन बन्द भन्ने कुरा आइरहेछ र हामी हेर्न सक्छौँ गाडी पनि ठप्प छ र व्यापार व्यवसाय पनि ठप्प छ। यो किन गरिएको होला यस्तो?
यो सबैलाई जानकारी हामीले गराएरै बन्द गरिरहेछौँ। हामीले क्रसर विरुद्ध जुन चिसाङ खोलामा उत्खनन जुन चाहिँ कानुन विपरीत भइरहेछ र जुन क्रसर चाहिँ एउटा आइओ चेक गर्दाखेरि पनि त्यो मापदण्डमा नपर्ने गरी राखेर अहिले अवैध रूपमा चलाइराखेको छ, त्यसको विरुद्धमा हो। त्यो क्रसरले लेटाङवासीको भविष्यलाई एकदम बिगारिरहेछ। यो लेटाङवासीका आम जनताहरूलाई सायद यो कुरामा थाहा छैन। यसले जल, जमिन र मौसममा पनि असर पारिरहेछ। भर्खरै गत गएको बर्खायाममा माथि पहिरो जानुको, भुइँक्षय हुनुको र हाम्रो झोलिङ पुल निर्माण खस्किनुको कारण अनि लगायत अहिले सरकारबाट त्यत्रो बजेटमा बनिरहेको पुल खस्किने सम्बन्धमा उहाँको इन्जिनियरहरूले कुरा गर्दाखेरि यो तरिकाले क्रसर के अरे उत्खनन भयो भने अबको 5-10 वर्षमा पनि नटिक्ने अवस्था आएको, के अरे 5-10 वर्ष पनि टिक्दैन भनेर खबर पाइरहेछौँ हामीले। र यो चाहिँ हाम्रो युवाहरूले अहिले हामीले जनचेतना भएर 10 वर्ष अगाडि खोलियो, त्यतिखेर सायदै विरोध गर्ने मान्छेहरूलाई सायद त्यहाँका क्रसरका मान्छेहरूले उनीहरूलाई नै पैसा दिएर उनीहरूलाई नै क्रसरमा समन्वय गरेर उनीहरूलाई नै विरोध गर्ने मान्छेहरू नै अहिले क्रसरलाई सपोर्ट गरेर उनीहरू हाम्रो विरोधीको रूपमा आइरहेछन्। र यो बन्द हामीले मेन गर्नुको कारण हामीलाई जरुरत थिएन होला सायद, यदि सरकारी निकायबाट हाम्रो कुरा राम्ररी सुनिदिएको भए हामीले सरकारी निकाय लगायत हामीले एलडिओ, सिडिओ, डेफुसम्म कुरा गर्दाखेरि पनि हाम्रो कुराहरू चाहिँ नसुनिदिएको खण्डमा अब हामीले गर्दाखेरि बजारबाटै सुरुवात गर्ने भनेको।
जस्तै कि म तपाईँलाई एकछिन रोक्छु, सयौँ मानिसहरू कानेपोखरी हुँदै बेलबारी विराटचोक हुँदै आफआफ्नो गन्तव्यसँग लाग्ने सयौँ मान्छेहरू बाटोमै अलपत्र भएको परिदृश्य देख्दैछौँ होइन।
हजुर हजुर
आज शुक्रबारको दिन पहाडी समुदाय जुन 6 नम्बर बुधबारेदेखि लिएर वारङ्गीदेखि यो सब्जीहरू लिएर आउने यही लेटाङको एउटा ट्रान्जिट पनि भएको हुँदा यो यतिसम्म मार परिरहेको अवस्थामा के यो क्रसरको विरुद्धमा चाहिँ लेटाङ बन्द नै यसको समाधानको उपाय थियो र?
हजुर, यसको लागि चाहिँ म के भन्छु भने जस्तै हामी यहाँदेखि जुन मेन पोइन्ट हाम्रो यहाँनिर अब बजार हो, बजारलाई हामीले होइन, बजारमा हामीले आन्दोलन नगरिकन, यो आन्दोलन नगरिकन सायद अब सरकारी निकायहरूले पनि हामीलाई अनदेखा गरिरहेका छन्। त्यो कारणले आम जनताले पाउने जुन दुःख छ, जुन उहाँहरूको अधिकार हामीले जुन हनन गरेको छौँ, त्यो कुरामा हाम्रो युवाहरूको यो आन्दोलन टोलीहरूबाट एकदम हामी माफ माग्न चाहन्छौँ। तर हाम्रो लास्ट अन्तिम उपाय क्रसर विरुद्धमा यही भएको कारणले गर्दाखेरि हामीले यसमा लागि परेको हो। हामीले कुनै पनि आम जनतालाई दुःख दिनुको लागि मात्र होइन, यो बारेमा चाहिँ आम जनता सामु पनि क्रसरको बारेमा के हो भनेर जानकारी दिनुको लागि पनि यो बन्द हामीले सुरु गरेको हो।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ।
सुनिहाल्नुभयो दर्शकवृन्द, लेटाङका व्यक्तिहरूको राय, सल्लाह, सुझाव। यदि यो क्रसरले असर नै पार्ने हो र यो क्रसरको भविष्य, जुन क्रसरले लेटाङप्रति निम्त्याउने भविष्य यदि खतरनाक नै छ, यदि यो कानुन विपरीत नै छ भने यसलाई तुरुन्तको भन्दा तुरुन्त यसलाई रोकेर लेटाङका यी जनताहरूलाई, सोझा साझा जनताहरूलाई राहत दिनुपर्ने हुन्छ। अन्यथा लेटाङका व्यक्तिहरू यसरी नै फेरि आन्दोलनमा उत्रिनेछन्। र म के पनि भन्न चाहन्छु भने सरकारवाला निकाय, नगरपालिका, प्रहरी प्रशासन, एलडिओ, सिडिओ, डेफो लगायतका सम्पूर्ण यी संस्थाहरूले यो विषयलाई कानमा तेल हालेर बस्नुभन्दा पनि अब यो विषयमा चाहिँ अलिक जागरुक भएर यस सम्बन्धी ठोस निकास ल्याउनको लागि पहल गरियोस्। एक्सक्लुजिभ न्युज प्रसारण भइरहेको छ च्यानल एलएमबाट। हामी अन्य यसको थप विस्तृत जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हेर्नुहोला च्यानल एलएम। दर्शकवृन्द, अब हामी लेटाङ नगरपालिका अगाडि यो लेटाङ सङ्घर्ष तथा सरोकार समितिका साथीहरू लगायतका तमाम लेटाङका युवाहरू आन्दोलनमा उत्रिएको दृश्य देखाउँदैछौँ। के रहेछ उहाँहरूको माग, के गर्दै हुन्छ उहाँहरू र के भन्दै हुन्छ, यो हामी देखाउने छौँ। हेर्दै गर्नुहोला यो दृश्य लेटाङका तमाम युवा तथा लेटाङ सरोकार तथा सङ्घर्ष समितिका युवाहरूले यो लेटाङ नगरपालिका अगाडि यो बन्द हुनुपर्छ भन्ने मागसहित उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। हेर्दै गर्नुहोला च्यानल एलएम।
जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लेटाङको सरोकार तथा सङ्घर्ष समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लेटाङ सरोकार तथा सङ्घर्ष समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण क्रसर उद्योग बन्द गर, बन्द गर, बन्द गर। सम्पूर्ण क्रसर उद्योग बन्द गर, बन्द गर, बन्द गर। प्रकृतिको स्रोत साधनको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। प्राकृतिक स्रोत साधनको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। आइएलओ 69 लागू गर, लागू गर, लागू गर। आइएलओ 69 लागू गर, लागू गर, लागू गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। लेटाङको सरोकार तथा सङ्घर्ष समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लेटाङको सरोकार तथा सङ्घर्ष समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सम्पूर्ण क्रसर उद्योग बन्द गर, बन्द गर, बन्द गर। सम्पूर्ण क्रसर उद्योग बन्द गर, बन्द गर, बन्द गर। सम्पूर्ण क्रसर उद्योग बन्द गर, बन्द गर, बन्द गर। प्रकृतिको स्रोत साधनको संरक्षण गर, संरक्षण गर, संरक्षण गर। प्रकृतिको स्रोत साधनको संरक्षण गर, संरक्षण गर, संरक्षण गर।
सुनिहाल्नुभयो होला लेटाङ सङ्घर्ष तथा सरोकार समितिका युवाहरूले बोल्नुभएको कुरा। अब हामी आन्दोलनकारी साथीहरूलाई यो किन आन्दोलन भइरहेको छ, के कारणले आन्दोलन भइरहेको छ, उहाँहरूको माग के हो, सरकारले उहाँहरूप्रति के आश्वासन दियो र के कारणले गर्दा उहाँहरू फेरि आन्दोलनमा हुनुहुन्छ, यो कुराको हामी उत्तर लिएर यहाँहरूमा आउनेछौँ। हेर्दै गर्नुहोला च्यानललाई। दर्शकवृन्द, भर्खर हेर्नुभयो आन्दोलनकारीहरूको माग र उहाँहरूले के माग राख्नु भएको रहेछ भन्ने कुरा त उहाँहरूले भनिराख्नु भएको छ। अब हामी आज यस अनिश्चितकालीन लेटाङ बन्द कार्यक्रम जुन आजदेखि लेटाङमा सुरु भएको छ र त्यो विषयमा उहाँहरूको माग के हो भन्ने कुरा यस आज अनिश्चितकालीन रूपमा लेटाङ बन्द आह्वान गर्नुहुने लेटाङ सङ्घर्ष तथा सरोकार समितिका आन्दोलनकारी साथीहरूलाई म यो प्रश्न गर्नेछु। हेरौँ उहाँहरू के भन्नुहुन्छ। दाइ नमस्कार।
नमस्कार।
के कारणले किन आज लेटाङ बजार ठप्प बनाइएको छ?
हाम्रो माग भनेको लेटाङमा रहेको चिसाङ खोलामा जुन अवैधानिक रूपमा हाम्रो प्राकृतिक स्रोतमाथि बलात्कार भइरहेछ, मापदण्ड विपरीत जुन क्रसरहरू सञ्चालनमा रहिरहेका छन्, हामी सम्पूर्ण नगरवासीको माग भनेको क्रसर उद्योग बन्द गर्नु हो, यहाँबाट क्रसर उद्योग उठ्नु हो। यसले हामीलाई भविष्यमा आउने दिनलाई अन्धकारमा धकेलिरहेछ। हामीहरूले अब आउने 2-4 वर्षपछि नै पिउने पानीको अभाव, कृषिमा आउने नहरको अभाव, पानीको अभाव, बन्दै गरेको अहिले निर्माण हुँदै गरेको पुल धसिने डर भइरहेको हुनाले हामीहरूलाई यो क्रसर तुरुन्त उठाऊ भन्ने बारम्बार माग राखेर सम्बन्धित निकायमा पत्र समेत पठायौँ। हामीहरूले नगरपालिकामा तालाबन्दीसम्म गर्ने अवस्था यहीँको प्रतिनिधिहरूले त्यो अवस्था ल्याइदिनु भयो र बारम्बार यसरी हामीहरूले पत्रचार गर्दा पनि, अनुरोध गर्दा पनि हाम्रो सुनवाई नभएको हुँदा अहिले हामीहरूले आजको दिनदेखि अनिश्चितकालीन लेटाङ बजार बन्द र यातायात सम्पूर्ण यातायात सङ्घ संस्था कल कारखानाहरू बन्द गरेर अनिश्चितकालीन बन्द गर्ने घोषणा गर्दै आजको आन्दोलन सुरु गरेका छौँ।
जस्तै कि सयौँ यात्रुहरू यही बाटो भएर कालेपोखरीसम्म पुग्ने र आज शुक्रबारको दिन हटिया पनि लाग्ने हैन, र सम्पूर्ण लेटाङ्गेली जनताहरूलाई यो आजको बन्दको प्रभाव परिरहेको हामी देख्न सक्छौँ। चिसाङ खोलामा अनाधिकृत रूपमा क्रसर सञ्चालन भएको छ र त्यतैबाट त्यो कारोबार भइरहेको छ। लेटाङ बजार नै बन्द गरेर यहाँका जनताहरूलाई दुःख दिएर चाहिँ तपाईँहरूको समस्याको समाधान हुन्छ त?
हामीहरूले लेटाङ बजार बन्द गर्नुको कारण लेटाङवासीलाई जो बजारवासी छन्, दुई चारजना ठुला भनाउँदा हाम्रा पार्टीका राजनीतिज्ञ लिडरहरूलाई पनि जगाउनलाई र लेटाङवासीलाई चिसाङ खोलामा के हुँदैछ भनेर सम्पूर्णलाई जानकारी दिनलाई नै वास्तवमा आज हामीहरूले बजार बन्द गरेका हौँ कि यहाँको बजारवासीहरू पनि क्रसर विरुद्ध, क्रसरले पुर्याएको क्षति विरुद्ध जुर्मुराएर सबैजना उठुन् र हामीहरूलाई सरसहयोग गरून् भनेर नै उहाँहरूलाई प्रत्येक बजारवासी दाजुभाइ आमा बुवाहरूलाई जानकारी होस् भनेरै हामीहरूले यो बजार बन्द गराएको हो र यसमा सम्पूर्ण बजारवासीहरूकै सहयोग देखाएको छु, हाम्रो खेरुवावासीहरूको सहयोग देखाएको छु मैले। नभए यति सजिलै बन्द हुने सायदै थिएन होला। उहाँहरूले पनि सहयोग गर्नुभएको छ, उहाँहरूले पनि बुझिराख्नु भएको छ, क्रसरले ज्यादती गरेको छ, उठ्नुपर्छ भनेर उहाँहरूले पनि हामीहरूलाई सहयोग गरेर बन्द गरेका हौँ हामीहरूले। यसमा कसैलाई दुःख दिने कुरा कहीँबाट पनि आउँदैन र यहाँको जनताहरू दुःखी पनि हुनुहुन्न जस्तो लाग्छ मलाई।
अब आगामी लेटाङ सङ्घर्ष तथा सरोकार समितिको यस क्रसर विरुद्धको आन्दोलनका कार्यक्रमहरू चाहिँ के के छन्?
अब हाम्रो यो आन्दोलन अनिश्चितकालीन आन्दोलन हो, आजबाट सुरु भएको छ। जबसम्म हाम्रो सुनवाई हुँदैन, जबसम्म चिसाङ खोलामा रहेको क्रसर उद्योगहरू उठ्दैनन्, जबसम्म बन्द गरिँदैन, तबसम्म हाम्रो यो आन्दोलन, हाम्रो यो बन्द अनिश्चितकालको लागि जारी नै रहनेछ।
सुनिहाल्नुभयो लेटाङ सङ्घर्ष तथा सरोकार समितिका आन्दोलनकारी व्यक्तिहरूको भनाइ। हामी यसै विषय र अन्य लेटाङका हर खबरका विषयमा खबरदारी गर्नेछौँ र च्यानलको माध्यमबाट अगाडि ल्याउने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला च्यानल एलएम। साथै क्यामेरामा साथ दिने मित्र रबिन श्रेष्ठ, एचके भाइ, साथसाथै म प्रस्तोता विकास आचार्य पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार।